जस्तो गर्छु तिमीले मलाई फर्काऊ। जीवनको हरेक मोडमा तिमीले मलाई भेट।
म भागे जस्तो गर्छु तिमी मेरो बाटो छेक छेक।
जीवनको हरेक मोडमा तिमीले मलाई भेट।
आँखाबाट आँसु झर्यो बिछोडले छाती चिर्यो। आँखाबाट आँसु झर्यो बिछोडले छाती चिर्यो। झुटो मायाको जालमा पर्दा, झुटो मायाको जालमा पर्दा संसारै रितियो मेरो, संसारै रितियो। आँखाबाट आँसु झर्यो। चोखो माया अमर हुन्छ बुढापाका भन्थे, हो चोखो माया अमर हुन्छ बुढापाका भन्थे। अर्ती बुद्धि दिने बाटै यस्तै कुरा सुन्थे, सबै कुरा झुटो पो रह्यो। माया गर्ने सागर नै मरुभूमि भयो, मरुभूमि भयो। आँखाबाट आँसु झर्यो। उनलाई माया कति गर्थे खै कसरी भन्ने, हो उनलाई माया कति गर्थे खै कसरी भन्ने। चोखो माया बिछोड भयो विधातालाई धन्ने, मिलनको आसमा बिछोड भयो। चोखो माया भन्ने कुरा शब्दकोशमै रह्यो, शब्दकोशमै रह्यो। आँखाबाट आँसु झर्यो बिछोडले छाती चिर्यो। झुटो मायाको जालमा पर्दा, झुटो मायाको जालमा पर्दा संसारै रितियो मेरो, संसारै रितियो। आँखाबाट आँसु झर्यो।
हामी गीत सङ्गीतका कुरा गर्छौँ, हामी लोकगीत र सङ्गीतका कुरा गर्छौँ। कसरी लोकगीत र सङ्गीतको श्रीवृद्धि गर्न सकिन्छ, यिनै कुराहरूमा आज कार्यक्रममा केन्द्रित रहन्छौँ।
जीवनका करिब 2 दशक लगभग रेडियोमा बिताउनु भएको र रेडियोमा धेरै नै हाम्रा श्रोताहरूले, दर्शकहरूले मन पराउनु भएको एउटा आवाज चन्द्रमणि गौतम, जसले नेपाली लोकदोहोरी क्षेत्रमा सम्बन्धित रहेर धेरै रेडियोहरू मार्फतबाट कार्यक्रम गर्नुभयो र अहिले रेडियो काठमाडौँ 92.1 मेगाहर्जको स्टेसन म्यानेजरको रूपमा उहाँ हुनुहुन्छ।
अब म सन्देशसँग रेडियो सिटीमा जोडिएँ होइन, जोडिसकेपछि अवस्था त काली लाग्दै थियो नि, किनभने त्यो बेलामा रेडियोमा हामी प्रोग्राम किनेर चलाउँथ्यौँ। त्यो एउटा स्ट्रगल एकदम गर्नु परेको थियो र त्यो गाह्रो पनि अवस्था हो, किनभने मान्छेहरू सिधै रेडियोमा प्रवेश गरेर त्यहाँका चाहिँ इनहाउस आरजे भएर काम गर्थ्यो भने हामीले चाहिँ बाध्यता त्यो बेलामा प्रोग्राम किन्नु पर्यो होइन। महिनाको धेरै रुपियाँ धेरै खर्च गरेर हामी रेडियोमा प्रोग्राम किनेर विभिन्न बाहिरका चाहिँ स्पोन्सरसिपहरू जुटाएर हामीले रेडियोमा त्यो यात्रा सुरु गरेका थियौँ। त्यसले गर्दा ती पलहरू चाहिँ एकदम अहिले पनि सम्झना आउँछ होइन। एउटासँग 2000, एउटासँग 4000, एउटासँग यसरी यसरी नै बटुलेर रेडियोमा महिनाभरि जम्मा गरेको पैसा बुझाइन्थ्यो। त्यसपछि त्यहाँ केही मात्र मुनाफा हुन्थ्यो कि, त्यही पनि त्यो एउटा चाहिँ हौसलाका ती पलहरू चाहिँ बन्दा रहेछन् ती। र सँगसँगै ती अब गाह्रो समय एकदम स्ट्रगल भनेको त त्यही अरूसँग मागेको पैसाले स्पोन्सरसिप आउला नआउला थाहा छैन, कोही बेला आफ्नै गोजीबाट पैसा हाल्नु पर्थ्यो, घरमा के भनेर माग्ने होइन। रेडियोमा चाहिँ छोरो जागिर खान्छ भनेको छ, तर पैसा घरबाट लिएर जान्छ। त्यो समय चाहिँ एकदम अलिक पीडाकै समय थियो त्यो बेलामा।
अलिकति लोकगीत सङ्गीतको कुरा गरौँ। लोकगीत सङ्गीतमा अहिले अलिकति विकृतिहरू थपिएको हो कि अनलाइन मिडियाहरूदेखि लिएर ट्विटरहरूदेखि लिएर टिकटकहरूमा चाहिँ एक खालको सुन्नलाई पनि अलिक अप्ठ्यारो हुने खालका शब्दहरू पनि लोकदोहोरीमा प्रयोग भएको पाइन्छ। यो लोकदोहोरी विकृत हुँदै गएको हो कि के हो? हजुरको मूल्याङ्कन के छ?
होइन, लोकगीत भन्ने बित्तिकै लोकमनको आवाज नै बुझ्छौँ हामी चाहिँ। हामीले अहिले बोलिरहेका कुराहरू नै लोकगीत र सङ्गीत हुन् जस्तो हामीलाई लाग्छ, किनभने सबभन्दा ठुलो कुरो हाम्रो परिवेश के हो, हामी कुन संस्कृतिमा हुर्किएका छौँ भन्ने कुरा प्रमुख रहन्छ। र नेपालको परिवेशमा हेर्दा हामी यिनै संस्कृतिमा हुर्कँदै आएका छौँ र हिजोको दिनदेखि नै हामीले आमाकै गर्भबाट आमाले घाँस काट्दै गर्दा तिनै सुसेली खेलेकै कुराहरू नै हाम्रो मानसपटलमा आउँछ। र लोकगीत र सङ्गीत हाम्रो जननी हो। हामीलाई जतिको यो माटोको माया लाग्छ, यो देशको माया लाग्छ, लोकगीत र सङ्गीतप्रति हामी त्यति नै झुकाव राख्छौँ। र अब अहिले पछिल्लो समय विकृति विसङ्गतिहरूका कुरा बजारमा आइरहेको अवस्था छ र त्यो कुराहरू गीत सङ्गीतहरू हेर्दा पनि देखिएको कुरा एकदम कुरा सही कुरा हो यो। तर यसलाई निर्मूल गर्नको लागि अथवा यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले कलाकारहरूका चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन्, कलाकार आफैले चाहिँ यी कुराहरू बुझ्नु पर्यो जस्तो लाग्छ। हामी रेडियोको माध्यमबाट यी यस्ता अन्तर्वार्ताका माध्यमहरूबाट धेरै कुराहरू जानकारी गराइरहेका हुन्छौँ, किनभने लोकगीत र सङ्गीतमा विकृति विसङ्गति आयो होइन, छाडापन हुनु भएन। हामी त मौलिकतामा रमाउने मान्छे हो, तर लोकगीत र सङ्गीतमा किन हिजोको जस्तो मौलिकता पाइँदैन? हामी पनि सधैँभरि कलाकारलाई यही प्रश्न गर्छौँ र प्रश्न गरिरहँदा कलाकारहरूबाट उत्तर आइरहन्छ, ठिक छ अब अहिले एउटा गीत यस्तो भयो, अर्कोमा चाहिँ हामी मौलिकता निकाल्छौँ, मौलिकता झल्कने खालका गीत सङ्गीतहरू पस्किन्छौँ भन्न उहाँहरूले भन्नुहुन्छ। तर त्यो नारामा मात्र सीमित हुन्छ, उहाँले बोल्ने एउटा बोलीमा मात्र सीमित हुन्छ। तर अर्को पटक निकाल्दा पनि उहाँहरूले त्यो आफ्नो उसलाई छोडेको हुनुहुन्न र त्यही विकृति विसङ्गतिहरू ल्याइदिइरहनुहुन्छ। अब यसको लागि भनेको सबभन्दा ठुलो कुरा त राज्य हो। यो हामी कानुनी राज्यमा छौँ, यहाँ हरेक कुराहरूका चाहिँ कानुन छन् भने लोकगीत र सङ्गीतको चाहिँ किन कानुन बन्दैन? यो चाहिँ प्रतिप्रश्न यतिखेर हामी राज्यसँग गर्न चाहन्छौँ। र राज्यलाई ढकढकाउने काम भनेको संस्थामा बसेर नेतृत्व गर्नेहरू। आज लोकदोहोरी गीत सङ्गीतका लागि खोलिएका धेरै सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरू किन कानमा तेल हाल्न बसेका छन्? किन उनीहरू बिउजाउँदैनन्? के सधैँभरि हामीले मात्र रेडियोको माध्यमबाट होस् अथवा विभिन्न माध्यमबाट मात्र जानकारी गराएर चाहिँ आम श्रोता माझ पुर्याउनु पर्ने अनि श्रोताले खबरदारी गर्नुपर्ने? यो दायित्व त हाम्रो त छँदैछ, सँगसँगै कलाकारको पहिलो दायित्व हो नि। यी कुराहरू चाहिँ कलाकार साथीहरूले नबुझिँदा अनि ती संस्थामा बसेर नेतृत्व गर्नेहरूले नबुझ्दाखेरि चाहिँ आज विकृति विसङ्गतिहरू बढ्दै गएको हामी पाउँछौँ। अब अग्रज कलाकारहरूको भूमिका खै त आज अग्रज कलाकारहरू किन बोल्नुहुन्न? उहाँहरूले हिजोका दिनमा निकाल्नुभएका गीत सङ्गीतहरूमा त हामी मौलिकता पाउँथ्यौँ, तर किन आजका गीत सङ्गीतहरूमा त्यो मौलिकता हामी पाउँदैनौँ? र यति भनिरहँदा हामीले सबैलाई त्यो खालको आरोप लगाउन खोजेका पनि होइनौँ। केही त्यस्ता कलाकार साथीहरूले चाहिँ ती खालका गीत सङ्गीतहरू निकालिदिँदा चाहिँ विकृति र विसङ्गतितर्फ समग्र लोकगीत नै मुछिएको अवस्था छ। विकास बोर्डको गठन हुनुपर्छ कि हरेक कुराहरूको सेन्सरसिप हुनुपर्छ। सेन्सरसिप नभइकन यहाँ सधैँभरि छाडा नै हुने हो कि। त्यसैले सेन्सरसिपको लागि कलाकारले संस्थागत रूपमा पहल गर्नु पर्यो, राज्यसँग चाहिँ त्यो एउटा सेन्सर बोर्ड लोकगीत र सङ्गीतको लागि भनेर ल्याउनु पर्यो कि। यहाँ कत्रा कत्रा आन्दोलनहरू चाहिँ कलाकारले चाहिँ सफल बनाएका छन् भने यही कलाकारको आन्दोलन किन कलाकारले सफल नबनाउने? यसको लागि चाहिँ संस्थागत रूपमै कलाकार लागेर एउटा सङ्गीत विकास बोर्डको चाहिँ गठन भइदियो भने यी विकृति विसङ्गतिहरू आफै निर्मूल हुन्छन्। यहाँले भने जस्तै अहिले हेर्नुहोस् त, सामाजिक सञ्जालहरू हेर्नै हुँदैन, टिकटक हेऱ्यो भने खालि त्यस्तै खालका कुराहरू आउँछन्। त्यसलाई रोक्ने एउटा नियमन गर्ने निकाय हुनु पर्यो नि, होइन? युट्युबहरूमा जस्ता पनि गीत सङ्गीत राख्न दिएको छ, यसको लागि पनि गीत सङ्गीत राख्नको लागि त्यो खालको एउटा आधिकारिक चाहिँ हुनु पर्यो, कसले हेर्ने भन्ने कुराहरू हो। सामाजिक सञ्जाल फेसबुकतिर जस्ता पनि पोस्टहरू भइरहेछन्, यी कुराहरू रोक्नको लागि त नियमन हुनु पर्यो नि त। त्यसको लागि भनेको राज्यले एउटा चाहिँ विकास बोर्डको गठन तत्काल गर्नु आवश्यक छ अहिले। हुन त हामी रेडियोमा धेरैको अन्तर्वार्ता लिन्छौँ, तर हाम्रो लिने मान्छे कम नै हुन्छन्, होइन? यसरी रामचन्द्र भाइहरू जस्तै केही साथीहरू आउनुहुन्छ, उहाँहरूले नि लौ न होइन दाईहरूले धेरैको अन्तर्वार्ता लिनुभयो, अब हामी पनि तपाईँहरूको बारेमा नि केही बुझ्नु पऱ्यो नि त आम श्रोता र दर्शकले भन्नुहुन्छ। यही यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। त्यही रमाइलो लाग्यो आज। सधैँ म प्रश्न सोध्थेँ भने आज रामचन्द्र भाइले प्रश्न सोध्नुभयो, होइन? मैले त्यसका उत्तरहरू दिएँ। सायद अब ती कमी कमजोरीहरू नभए कि भन्ने मात्र डर लागेको छ, अरू त एकदम ठिक छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
समय र कार्यक्रममा जो उपस्थित जनाइदिनु भयो धेरै धन्यवाद दाइ।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, यहाँहरूले धेरै कुराहरू सुन्ने अवसर पाउनुभयो भन्ने मलाई लागेको छ। चन्द्रमणि गौतमसँग उहाँका अन्तरङ्ग कुराकानीहरू पनि गऱ्यौँ र समापन पनि भएको छ। दर्शकहरू, कार्यक्रम कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ हामीलाई कमेन्टमा गरिदिनु भयो भने अझ अगाडि बढ्ने प्रयासहरूमा हामी सफल रहने एउटा सुधार्ने एउटा मौका पाउनेछौँ। र क्यामेरामा मोहन सुन्दासका साथमा म रामचन्द्र सुन्दास पनि आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।
भनेर। त्यसपछि म भक्तपुरमा चाहिँ काम गर्दै एउटा जब गर्दै डान्स सिकेँ। डान्स सिकेपछि डान्स सिक्दै गइसकेपछि म त्यसमा भनौँ न अलिकति परिवर्तन हुँदै गएँ होइन। डान्स अनि सिकाउन पनि थालेँ। त्यसपछि जुन यो साङ्गीतिक क्षेत्रमा लाग्नको लागि चाहिँ हाम्रो मिलन गुरु, अहिले उहाँलाई सम्झिन चाहन्छु, मिलन दोङ।
मिलन दोङ
हजुर, उहाँले सम्झिन चाहन्छु। उहाँले चाहिँ यस क्षेत्रमै नै लाग्नको लागि चाहिँ उहाँले भन्नुभएको थियो कि लाग्दा राम्रो हुन्छ, राम्रो गाउँछौ होइन, त्यस्तो चाहिँ उहाँले चाहिँ दिनुभयो क्या। अनि त्यसपछि म यस क्षेत्रमा नि कन्टिन्यू छु।
कन्टिन्यू हुनुहुन्छ अहिले। भनेको एकजना व्यक्तिले तपाईँलाई साथ दिनुभयो, परिवारमा अरू हुनुहुन्न थियो।
खासै।
अतिथजी, जस्तो तपाईँले सुरु गर्दै हुनुहुन्छ अहिले, करियर सुरु गर्दै हुनुहुन्छ, के लाग्छ तपाईँलाई यो जस्तो मोडलिङ गरेर अथवा यो कलाकारिता क्षेत्रबाट जीवन गुजारा हुन्छ, चल्छ जीवन?
हजुर। जीवन त यस्तो हो, अब जीवन भनेको कस्तो भने मान्छेले कसैलाई धनी बनेर अब बिताउन मन लाग्छ, कसैलाई फेरि आफूले मनले चाहेको कुरा पाएर अथवा मनले चाहेको कुरा गरेर जिउन मन लाग्छ।
यस, एक्ज्याक्टली,
त्यो लाइफ भनेको अब जिउने दुई किसिमको हुन्छ मान्छेहरूको, आफ्नो तरिका हुन्छ।
आफ्नो आफ्नो तरिका।
मलाई चाहिँ कस्तो लाग्छ भने एउटा कला भनेको कस्तो कला भनेको मरेर अब कसैले केही लग्दैन, अब आफ्नो भएको कला भनेको आफू मरेर गए पनि रहिरहन्छ। त्यसैले चाहिँ म चाहिँ सक्छु जस्तो लाग्छ। जीवनमा जे पनि आफूले चाहेको गरेर नै मर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ कलाकारितामा लागिरहनु भएको छ होइन, तपाईँलाई भोलि तपाईँको आफ्नो सन्ततिले पनि हेर्छ र धेरै दर्शकहरूले तपाईँलाई हेर्नुहुन्छ होइन, तपाईँले च्यानल मार्फत, युट्युब च्यानल मार्फत, इन्टरभ्यूदेखि लिएर अरू अरू तरिकाबाट पनि तपाईँको पब्लिसिटी भइराखेको हुन्छ होइन, यो त वास्तविकता हो।
हजुर, हजुर,
आर्थिक रूपमा कलाकारितामा लागेर
हजुर।
टिक्न सकिन्छ, टिकिन्छ?
आर्थिक रूपमा होइन, अब स्ट्रगल गऱ्यो भने जुन कुरामा पनि टिक्न सकिन्छ मान्छे होइन।
यस,
जो स्ट्रगल गरेन लाइक हुन्छ नि डाइनोसरहरू भयो, उयोबाट नि लोप भएर गयो नि, त्यस्तै हो।
हो।
अब जुन कुरामा आफू स्ट्रगल गर्छ त्यहाँबाट टिक्न सकिन्छ, आफूलाई जुनमा काम गर्छ त्यहाँबाट खाना पाइन्छ।
राजी, तपाईँ एउटा राम्रो शब्द पनि लेख्नुहुन्छ होइन, तपाईँ कम्पोज पनि गर्नुहुन्छ, तपाईँ गीत पनि आफै गाउनुहुन्छ, ताल पऱ्यो भने मोडल पनि तपाईँ आफै गर्नुहुन्छ होइन,
हजुर हजुर, कहिले कहिले। हजुर,
उहाँ त भर्सटाइलिस्ट उहाँको नि एउटा म ठुलो फ्यान हो।
भर्सटाइल हुनुहुन्छ तपाईँ। मैले देखेको छु तपाईँले होइन, हो, तपाईँले मोडलिङ गर्नुभएको गीत मैले पनि हेरेको छु, दर्शकहरूले पनि हेर्नु होला।
हजुर
राज सरगम थिचेपछि सबै आउँछ होइन राजी?
हजुर।
सकिन्छ बाँच्न?
किन बाँच्न सकिँदैन? म अहिले बाँचिरहेको छु, अझै अब बढ्दैछ। अब पहिलेको जुन पहिलेको पास्टमा हेर्दा म कस्तो थिएँ र अहिले आउँदा अलिक चेन्जेस भएर गएको छु होइन।
हो,
यही क्षेत्रबाट म केही गरिरहेको छु। खोइ म काहीँ विदेशबाट काहीँ विदेश जाने कतै केही गर्दिनँ, म यही क्षेत्रमा बाँचिरहेको छु, किन नसक्नु? त्यो त जुन मान्छे बिचमा आएर आजको भोलि नै खोज्ने मान्छे चाहिँ सकिन्न, किन एक निरन्तरता दिनु पऱ्यो, अनि धैर्य त हुनु पऱ्यो, सहनशीलता हुनु पऱ्यो होइन।
सकिन्छ। हो, धैर्यता हुनु पर्यो, निरन्तरता हुनु पर्यो,
त्यो आजको भोलि त हुनै सक्दैन नि, तर निरन्तर भए पनि जहाँ पनि सकिन्छ।
हुन सक्छ, जहाँबाट पनि सकिन्छ।
हजुर
दर्शक महानुभावलाई हामी सूचना एउटा जानकारी गराउन चाहन्छौँ। सङ्गीत क्षेत्रमा धेरै मान्छेहरू लागेको पाइन्छ, तर उहाँहरूको मुखबाट सधैँभरि सङ्गीत क्षेत्रबाट बाँच्न सकिँदैन, सङ्गीत क्षेत्रबाट केही गर्न सकिँदैन भन्नेको विरुद्ध जस्तो यो आवाज मलाई लाग्छ। विरुद्ध भनेर त्यस्तो आन्दोलन गर्ने भाषाको विरुद्ध होइन, तर सङ्गीत क्षेत्रबाट केही गर्न सकिन्छ भन्ने उदाहरण राजीले हामीलाई दिइरहनु भएको छ। यो सबैभन्दा तपाईँको तपस्याको कुरा हो होइन।
हजुर,
यो हाम्रो टिमको तर्फबाट तपाईँलाई यो तपस्या र तपाईँको निरन्तरताप्रति हामी हार्दिक कृतज्ञता पनि गर्न चाहन्छौँ है।
धेरै धेरै धन्यवाद।
जस्तो राजी, अहिले सङ्गीतमा धेरै मान्छेको उपस्थिति छ अथवा भनौँ प्रवेश छ होइन, तपाईँले गरिराखेको गीतहरूमध्येको अहिले अन्तिममा जस्तो तपाईँको लास्ट पिरियडमा आउट भएको होइन, लास्ट पिरियडमा अडियन्सहरूले हेर्नुपर्ने हेरिरहेको कन्टेन्ट चाहिँ के छ अहिले?
प्रवेश छ त्यो अहिले जुन लास्टमा अहिले मेरो डोली मुभी, चलचित्र डोलीमा चाहिँ मलाई अवसर दिनुभएको थियो राजबहादुर सानी सरले।
डोली चलचित्र डोली।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई। यहाँ अब हाम्रो यो
अहिले यो सायद युट्युबमा छ यो डोली चलचित्र होइन, अहिले लाइभमा छ।
हजुर डोली चलचित्र भित्रै छ, लाइभमा छ साइमा पिक्चरबाट।
साइरन पिक्चर्सबाट गएको छ होइन? हो।
उहाँले चाहिँ मलाई त्यसमा चाहिँ चान्स दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
के गर्नुभएको छ तपाईँले त्यसमा?
त्यसमा मैले शब्द र अनि त्यसमा मैले आफ्नो भोकल दिएको छु।
कुन गीत?
दिनुभएको छ त्यहाँ?
दुरी टाढा भएर पो तिमीले मलाई चिन्नै छाडेको।
एक टुक्रा दर्शकलाई सुनाइदिनुहोस् त।
दुरी टाढा भएर पो तिमीले मलाई चिन्नै छाडेको, अन्तै मायालाई छेउ र पो तिमीले मलाई भेट्नै छाडेको। के खोट देख्यौ र मेरो मायामा, के कमी पायो र मेरो मायामा, किन कुन्नी आज भोलि मसँग बोल्नै छाडेको।
वाह, गुड सङ छ। अनि यो गीत चाहिँ तपाईँले यहाँ मात्रै होइन, तपाईँले चलचित्र डोली, अब त डोलीको पनि विज्ञापन भयो, उहाँ सरलाई तपाईँले फोन गरेर भनिदिनु होला है, यहाँ हाम्रो कार्यक्रम मार्फत पनि डोलीको प्रचार हुँदैछ भनेर।
हजुर,
साइरन पिक्चर्सबाट अहिले डोली मेरो विचारमा ट्रेन्डिङमा छ। यो हामीले भिडियो तयार पारिरहेको छ,
धेरै धेरै दर्शकले मन पराउनु भएको छ फिल्म पनि, गीत पनि।
मन पराउनु भएको छ। र यो गीत पनि छुट्टै पनि छ होइन, यो गीत छुट्टै पनि छ। तपाईँले यो गीत साइरन पिक्चर्समै पनि देख्न सक्नुहुनेछ। यो गीत एकचोटि हेरिदिनु होला। सामान्यभन्दा सामान्य तरिकाबाट जीवन गुजारा गर्दै कलामा केही गर्दैछु भन्ने, केही गर्छु भनेर उद्देश्य देखेर राखेर आउनुभएको राज सरगमको अन्तिम अहिले बजारमा रहेको अन्तिम फाइल चाहिँ अथवा अहिले गर्नुभन्दा अगाडिसम्मको लास्ट फाइलको रूपमा चाहिँ यसलाई लिएको छौँ र यो तपाईँले एकचोटि हेर्नुहोला। राजी, अब अलिकति विषय परिवर्तन गरौँला, अलिकति
हजुर
हुन्छ।
यो हाम्रो आफ्नो सङ्गीत कर्मको बारेमा हामीले यति नै गऱ्यौँ। अब अलिकति पर्सनल कुराहरू गरौँ होइन।
हजुर,
बिहे गर्नु भइसक्यो तपाईँले? बिहे भइसक्यो राज सरगम? बिहे भइसक्यो? तपाईँ म्यारिड हुन्छ कि अनम्यारिड हुनुहुन्छ?
यस्तो हजुर, त्यो चाहिँ अहिले अब गोप्य कुरामा अब होइन,
अडियन्सले भन्न नमिल्ने हो, अडियन्सले भन्न नमिल्ने।
सासु
हाम्रो अतिथजीको तपाईँ म्यारिड हो कि अनम्यारिड हो?
सस्पेन्समा हुन्छ।
मेरो त म्यारिड चाहिँ भएको छैन, अनम्यारिड छु।
छैन, अनम्यारिड छु भन्नुहोस् न। अनि यस्तो जस्तो गीत सङ्गीतमा राजी तपाईँ पनि लाग्नुभएको छ होइन, अतिथजी पनि तपाईँहरू गीत सङ्गीतको फिल्डमा लाग्नु भएको छ।
हजुर
जस्तो अतिथकै कुरा गरौँ, अब तपाईँले पनि उहाँको एउटा पर्सनालिटीको बेसमा पनि लिनुभयो होइन, तपाईँले उहाँलाई आग्रह गर्नुभयो।
हजुर,
प्रस्तावनाहरू अथवा तपाईँप्रतिको आकर्षण होइन, फिमेलहरूको आकर्षण कतिको छ, धान्न सक्ने छ कि त्योभन्दा बढी छ?
होइन, त्यस्तो उयो भने एउटा बोइज भएपछि अहिले त एउटा मोडल भएर मात्र नभए पनि अहिले त एक्चुली उयोहरू हुन्छ, सोसियल मिडियाहरू हुन्छ, फेसबुकहरू, इन्स्टा भयो, म्युजिक अलि टिकटकहरू भयो, त्यताबाट नि धेरै एउटा बोइज भएपछि आउँछ फिमेलहरूको त रिक्वेस्ट धेरै नै आउँछ। अब
रिक्वेस्टको मात्रै कुरा गरिरहेको छैन मैले, तपाईँप्रतिको आकर्षण छ कि छैन होइन राजी?
त्यही त।
मलाई चाहिँ के लाग्छ भने अब हुन्छ रिलेसनमा बसौँ भन्ने त भन्नेहरू त धेरै हुन्छन्, तर म चाहिँ के
तर छैन भन्नुहुन्छ, एन्सर त त्यही हो नि, यस नो thank you भन्नुपर्दा छैन होइन।
होइन होइन होइन, मैले चाहिँ त्यस्तो कुनै रिलेसनमा बस्ने त अहिले उयो गरेको छैन, किनकि मेरो एउटा फ्युचरमा एउटा एम छ नि त, अब एम पुरा गरेपछि चाहिँ अब बसौँला नि त। हो।
कलाकारिता क्षेत्रमा राजी होइन, जस्तो यो प्याचअपदेखि लिएर होइन, तपाईँको लिङ्क हुनेदेखि लिएर यी विभिन्न यो 10 थरीको, अब हामीले त्यति धेरै यसबारेमा स्टडी अनुसन्धान त गरेका छैनौँ।
हजुर हजुर हजुर
यो एउटा यो फेसनेबल टाइपको के होइन, एकजना कलाकार हुने बित्तिकै उसको पछि केटी लाग्नुपर्ने, केटा हो भने केटी छ भने त्यसको पछि केटा लाग्नुपर्ने होइन, त्यो जुन देखिन्छ नि यो ठिक हो?
हजुर हजुर,
यो त्यो नै जस्तो तपाईँको त्यो एउटा कोही मान्छेले फलो गर्नु मात्रै नै एउटा चाहिँ सङ्गीतकर्मी कलाकर्मीको असली फ्यान हो।
त्यो त हुँदै हुँदैन नि, सबैले मन पराउनु पऱ्यो होइन। आमा बुवा दाजुभाइ दिदीबहिनी अब जस्तै सबैले मन पराउनु पो त्यो एउटा फ्यान हुनु हो होइन, राम्रो हुनु हो। किनभने त्यो एउटा जुन लेडिजले मात्रै पछ्याउनु भन्दा त्यो त राम्रो होइन नि त।
जस्तो तपाईँ धेरै गीतहरू गर्नुभयो होइन, तिम्रो तस्बिर जसरी एउटा चर्चा परिचर्चा भयो, यो गीत तपाईँको गीत राम्रो भएकै हो भन्ने कारणले त्यस्तो केही फोनहरू आयो तपाईँलाई?
हजुर हजुर,
राजी तपाईँको यो गीत मलाई मन पर्यो, म फलाना ठाउँबाट म फलाना बोलेको भन्ने टाइप आयो?
त्यस्तो त धेरै आउँछन्, त्यस्तो धेरै आउँछन्।
अतीतलाई के भयो यो गीतपछि त्यस्तो रेस्पोन्स टाइपले होइन, यो गीत मैले तपाईँको हेरेँ I like you भन्ने टाइपले आएको छ त्यसरी?
तिम्रो तस्बिरको रिलिज पछि चाहिँ त्यस्तो चर्चा मतलब अब एउटा हङ्गामा नै मच्याएको थियो मेरो एउटा फेसबुकमा चाहिँ होइन।
अब रिक्वेस्टहरू, अब फ्रेन्ड रिक्वेस्टहरू, म्यासेजहरू त्यति नै आउँथ्यो। विदेशतिरहरूबाट पनि धेरै कलहरू आउँथ्यो क्या, अनि धेरै कलहरू आउँथ्यो, यस्तो यस्तो गरेको रहेछ भनेर, अनि धेरै कलहरू आउँथ्यो।
भनेको फ्यान फलोवर चाहिँ बढ्यो होइन?
फ्यान फलोवर चाहिँ धेरै बढ्यो।
राजी, जस्तो अब सङ्गीतमा हामी बाँच्न पनि सक्छौँ, सङ्गीतबाट हामी जे पनि गर्न सक्छौँ, यो त हामीले प्रमाणित गरेर देखाइसकेको छौँ।
सकिन्छ। हजुर,
हामीसँग छ यो प्रमाणहरू, प्रशस्त मात्रामा छ, अझै पनि देखाइनेछ।
अझ पनि देखाउने छ।
अब राज सरगमले गीत मात्रै गाउनुहुन्छ कि लेख्नु मात्रै हुन्छ कि राज सरगमको अबको कन्टेन्ट चाहिँ के हुन्छ म्युजिक मार्केटमा
अब मेरो लेखक नै म भइरहेको छ होइन, लेखक पनि भइरहन्छ र गाउने सबै भइरहन्छ, सबै विधामा मेरो जुन अहिले मैले जुन गरिरहेको छु त्यो चाहिँ मेरो भइरहन्छ पछिसम्म भइरहन्छ।
पछिसम्म भइरहन्छ? अब रिसेन्टली के आउनेवाला छ तपाईँको?
अब तिम्रो तस्बिर, अब तिम्रो तस्बिरहरू, अनि अब जुन मुभीको अहिले नामकरण भइसकेको छैन, अनि आदरणीय दाई दिनेश सुवेदी दाईको 70, अनि कृष्ण, हजुर हजुर कृष्ण भारद्वाजको सरको सङ्गीत, अनि त्यसमा चाहिँ हाम्रो फिल्म मुभीको लागि चाहिँ नामकरण भइसकेको छैन, तर आउने क्रममा।
तपाईँको गीत, तपाईँको भोकल, सङ्गीत। हजुरको नाम चाहिँ के हो?
मेरो नाम डोल्मा दाई।
डोल्मा?
हजुर।
डोल्मा राई तामाङ।
तामाङ। हजुर।
के भएको तपाईँको चाहिँ यो बाढीले के के क्षति पुर्यायो?
मेरो यो बाढीले वस्तुहरू सबै लयो, वस्तु भैँसी थियो, बाख्रा थियो, अनि खानेहरू सबै त्यहीँ थियो, खानेहरू सबै पनि लयो। जम्मा बाँचेको भन्दा 3 दिदी बहिनी र एउटा भाइ मात्रै, आमा बाउ पनि लानुभयो त्यहाँदेखि।
आमा र बुवा नै?
हजुर, आमा र बुवा दुवैजना लानुभयो। 6:30 बजी लानु सकेन, फेरि 5:30 बजी 8:30 बजीतिर आउन लानुभएको। 6 बजीसम्म त लगेको थिएन, आमा बाउ पनि मैले हेरिरहेको थियो। त्यहाँपछि देखेन, रिमरिम भयो, त्यहाँपछि देखेन, त्यहाँपछि बाउ आमा दुवैजना लानुभयो। त्यहाँपछि भाइ र म मात्र छ अहिले घरमा, हजुरआमा हुनुहुन्छ, हजुरआमा र आन्टी भिन्नै बस्नुहुन्छ, भाइ र म मात्र सँगै छ अहिले त।
कहाँनिर थियो घर चाहिँ?
घर तल बगरमा थियो, पछि गाउँबालीभन्दा मुनि थियो हाम्रो घर। त्यहाँपछि त्यहाँ बाउ आमा सबै बस्नुभयो, त्यहाँपछि हामी पनि बस्यो, तर भाइ र म चाहिँ परेन, आमा बुवा पर्नुभयो मेरो।
के के भएको थियो थाहा छ? के के कसरी के के भएको थियो याद छ?
थाहा छ, पहिला बाढी आयो, अनि बाढी आउँदा फेरि ठुयो तर सानो खोला आइरह्यो, अनि पछि पनि आएको थियो, त्यो पनि घटेर अनि पछि खोलो तारेर गाउँमा आयो। घरमा आउँदा केही पनि गरेन, अनि फेरि पछि पनि खोलो घट्छु आउँछु भन्नुभएको बेला मेरो आमा बुवाले लानुभएको। त्यस्तो भएर अनि पछि अहिले भाइ र म मात्र छ, त्यो पनि अवस्थामा छ। बाउ र आमाको हिजो अस्ति मात्र क्रिया गऱ्यो, बाउ आमा पनि खोज्न गयो, तर बाउ आमा भेट्न सकेन। हामीले 3 दिनसम्म खोज्यो बाउ आमा, सबैहरू आएर गाउँहरूको सबैजनाहरू बोलाएर हामीले सबैजना बोलाएर खोज्न गयो। खोज्न जाँदाखेरि भेटेन बाउ आमा। अनि पछि हामीले एउटा पुतली बनाएर पनि हामीले पोलेर पनि अवस्था गरेर अहिले बाउ आमाको क्रिया सकेको छ। फेरि यो मङ्सिरको 9 गते फेरि बाउ आमाको ठुलो क्रिया छ हाम्रो। हस्, नमस्ते दाइ।
हजुरको नाम चाहिँ के भन्नुभएको?
कान्छी ज्योति।
हजुरको चाहिँ के के बगायो बाढीले?
मेरो त सबै कुरो मेरो धन सम्पत्ति भने त्यहीँ खन्याएको थियो, त्यही फर्ममा मेरो घर नै त्यहीँ बनाएको थियो, त्यहाँ हामी परिवार जति त्यहीँ गएका थियौँ, त्यहीँ बसेका थियौँ।
कुन ठाउँनिर थियो घर?
यहाँ किउल वडा कार्यालय मुनिटी
के के थियो त्यहाँ घरमा?
त्यहाँ घरमा सबै कुरो अब दानादेखि सब कुरो मेसिनहरू सबै कुरो माछाहरू एक लट दुई लटभन्दा बेच्न पाएको थिएन हालेदेखि। अनि भुरा मात्रै अस्ति मात्रै ल्याएर भुरा हालेको थियो। पोखरीहरू बन्दै थियो, बनिसकेको दिनमै त्यस्तो भएको।
कति लगानी गरेर बनाउनु भएको थियो पोखरीहरू?
पोखरीहरू त 1 करोड नै बढी जति लगानी भएको थियो। यसपालि नै सुरु गरेको, यसपालि नै त्यस्तो भएको।
हजुर। माछाहरू पनि थियो बढेको बेच्न?
तपाईँको बेच्ने बेला भएको टनमन्न थियो, बेच्नै पाएको थिएन। यो लकडाउनले गर्दाखेरि बेच्नै पाएको थिएन। अनि सब रासनहरू लुगा फाटोहरू 1 रुपियाँ पैसै थियो झन्डै 3 लाख जति सबै। अब त्यो धानहरूको धेरैको गर्नुहुन्थ्यो क्या, अनि व्यापारहरू गर्नुभएको थियो। अब वहीँ सबै बस्यो, आफू जहाँ बस्यो त्यहीँ चाहिहाल्यो सबै कुरो, कागज पत्रहरू सब कुरो जहाँ त बच्चाहरूलाई लुगाहरू अरू अरूको मागेर लगाइरहेको छ। अनि त्यस्तै थियो।
मान्छेहरूलाई चाहिँ के भयो?
हजुर, मान्छेहरू त्यस्तो बुढो पानी भलबाढी आयो, अनि त्यहाँबाट बालुवा पस्छ बढी, अनि सफा पानी लाउँदाखेरि अब माछा ठुलो माछा पानी पुगेन भनेर बढाएर अनि यस्तो घर छेउमै आइपुग्नु भएको थियो।
मान्छेहरूलाई चाहिँ के भयो?
पानीको छाल र उहाँ सँगसँगै आइपुग्नु भएको थियो, उहाँलाई त्यहीँ ढाल्यो। म चाहिँ यस्तो बाटोमा एउटी छोरी थिएँ साथमा, अनि यस्तो हातमा झुन्ड्याएर मलाई यतापट्टि साइडमा चाल्यो, यत्तिकै सामुन्ने भएको हामी बुढाबुढी। अनि
उहाँलाई चाहिँ पानीले बगायो,
पानीको छाल र उहाँ भाग भाग भनेर मलाई यस्तरी यत्तिकै गरेर म भट्टा आइरहनु भएको थियो, लेदो पानीले उहाँलाई त्यहीँ ढाल्यो। अनि मैले त्यहाँ हेर्नै सकिनँ।
भेट्नुभयो कि भेट्नुभयो?
अह कहाँ भन्ने पत्तै छैन। अहिले मेरो घरबाट हिजो म माथि गएको थिएँ, मेरो घरबाट पो खोलो हिँडिरहेको छ, केही नाउँ नसान छैन त्यहाँको, केही छैन।
बालुवाले ढाकेको होला।
केही छैन, पुरा बगर छ।
अनि तपाईँलाई यस्तो सहयोगहरू दिने ओर्ने गर्नुभएको छ कि छैन अरू कसैले?
दिनुभएको थियो उता मिडियाहरू आएर, कहिले 5,000 कहिले 10,000। अनि अस्ति यहाँ माथि किउलमा नि 50,000 बाँड्नु भएको थियो अरे, मलाई उहाँ टोपनाथ सरले पाउनुभयो भन्नुभएको थियो, मलाई थाहा भएन त्यो चाहिँ।
बच्चा बच्ची कतिवटा तपाईँको?
3वटा, एउटा फुच्चे 2टा छोरी।
के गरी पाल्नुहुन्छ अब?
के गरी पाल्ने, मेरो त स्थिति केही छैन, पाल्ने कसरी बस्ने भन्ने त केही छैन मेरो।
अहिले कहाँ बस्दै आउनुभएको छ, के कुन ठाउँमा बस्नुहुन्छ अहिले?
अहिले ऊ यहीँ उतापट्टि हो मेरो बसाइ। घरहरू बनाएर परिवार जति हामी उहाँ गएको थियो। यसपालि नै हामीले त्यो फर्म खोलेको, यसपालि नै यस्तो भयो।
ऋणहरू छ कि छैन तपाईँलाई त्यो फर्मको?
कति ऋणहरू छ, सबै खेतीहरू यस्तो धितो राखेर निकालेको छ। अब कसो गर्ने के गर्ने छ अलिकति खेत चाहिँ
जग्गा जमिनहरू छ कि छैन हजुरको अहिले? अरू चाहिँ लगभग बगायो।
बगायो भन्दा नि हाम्रो अब यस्तो बाटाको साइड रोडहरूले खायो, अलिकति छ, त्यो पनि साउको उ गरी कमाइराखेको।
हजुर,
10-10 हजारले 20,000 आएको छ आमा है। यो चाहिँ अब सानो सहयोग हो, यो तपाईँहरूलाई सम्झेर ल्याएको हो। हामीले भन्दा पनि मैले भनिहालेँ, अब आयरल्यान्डमा बस्नु भएको सागर लामा र अब अविनाश घिसिङज्यू वुमेन नेचर फाउन्डेसनको अध्यक्षले पठाउनु भएको हो।
नरुनुहोस् है आमा, रुन्नुहुन्न। सबैजना छौँ त, तपाईँ एक्लै कहाँ हुनुहुन्छ त यहाँ? हामी छौँ, यत्रो मान्छे हुनुहुन्छ, सबैले सहयोग गर्नुहुन्छ, तपाईँ एउटालाई त है।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम विपित तामाङ हो।
के के भयो तपाईँको?
मेरो श्रीमान बित्यो, सासू बित्यो।
श्रीमान र सासू बाढीले हो?
सासू बच्चा बारीले हो, माथि के भन्छ, माथि सानो सालको माछा पालनदेखि पालन थियो, त्यही भएर बित्यो।
के के भएको थियो याद छ?
हजुर,
कसरी के के भएको थियो याद छ?
मतलब यो चाहिँ भुरो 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 माछाहरू अलिक सार्ने बेलामा भुरो परेर के सर, भुरो माछा यतो सार्ने बेलामा सर अब अर्को काम गऱ्यो भने मान्नु पऱ्यो नि सर होइन, त्यही भएर बुढो गयो कि सर। मलाई आऊ आऊ भनेर मानेन, मेरो कुरो नमानेर बुढो गयो कि जा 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 भनेर म पनि गएको थियो, अनि गएको मैले बुढोले मानेन, अनि जा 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 म आज रातभरि सुत्नु पाउँदैन, जा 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 भनेर त घरमा त आउँदा आउँदा त मेरो पछि पछि आइहाल्छ खोला पनि, अनि सासू पनि त्यही लाग्यो।
सासू र श्रीमान
हजुर, सासू चाहिँ घरमै कुलोमा कुलै आयो, आज घरै भगाएको छैन।
घरै बगायो? कहाँ बस्नुहुन्छ अहिले?
हामी अहिले माथि हाम्रो सासूको माथिमा छ, एउटा कोठा ल्याएर बसेको छ।
श्रीमान र
छैन बुढो सासू पनि छैन, म एक्लै छ।
अरू कोही हुनुहुन्न घरमा?
छैन सर, म एक्लै हो,
बच्चा बच्ची के गर्नुहुन्छ अब?
छैन। हजुर, खानासाना लाउनु नि यति होला,
खानाहरू लाउनहरू सबै पकायो?
छैन, केही छैन, केही छैन।
गाह्रो छ है आमा।
गाह्रो छ। अब उता माथिदेखि माथिदेखि घुमेर बनाएको जुगै जुगाउँछ, दुःख भयो मलाई, कहिले यस्तै गरेर दुःख भएको थिएन। मलाई बुढो सुख गरेर पालेर आएको छैन।
अरू कसैले केही सहयोग गर्नुभएको छ हजुरलाई?
हजुर,
कसैले केही सहयोग गरेको छ?
गाउँले
हजुर, सरकारले यहाँको वडाहरूले
सर अलिअलि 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 यस्तो
नआएको
तेल तेल यस्तो तेल जिरा खानुलाई अलिअलि यस्तो त अलिअलि सायद गरेर भएको छ।
बस्ने ठाउँहरू छ कि छैन अहिले?
हेलो,
अहिले बस्ने ठाउँहरू छ कि छैन?
बस्ने ठाउँ अहिले यो भनेर तोकेको छैन सर, अर्को घर बसी छ।
तपाईँको केही पनि छैन बाँकी, जग्गा जमिन सबै लगेको।
अँ छैन, अँ छैन, सब केही छैन। 18 बाजे धानको बिउ थियो, केही छैन सर, एउटा सुर्को पनि छैन। एउटा मेरो बुढो मात्रै बज्यो भने भन्थ्यो, छैन सर। सासू अब बुढो भयो होइन, त्यति हो सर, धेरै बोल्न सक्दैन यहाँ सुख सर त छोरो होइन।
र हामी दिनभरिको एउटा कठिन परिश्रमपछि अब हामी काठमाडौँ फर्कँदैछौँ र काठमाडौँ फर्किँदा हामीले सिन्धुपाल्चोकको यो ठाउँबाट एउटा विशेष अनुरोध यहाँहरूको बिचमा गर्न गइरहेका छौँ। हामीले आज दिनभरिको सहयोग राहत वितरण कार्यक्रममा सहभागी भइरहँदा यहाँ स्थानीयसँग र यहाँको जो पीडित हुनुहुन्छ उहाँहरूसँग जोडिरहँदा हामीले सिकेको, हामीले जानेको र यहाँलाई अनुरोध गर्नुपर्ने कुरा चाहिँ के छ भने यहाँ अहिलेलाई आधारभूत आवश्यकताका विविध सामग्रीहरू विभिन्न सङ्घ संस्थाले व्यक्तिहरूले ल्याइराख्दा अब यहाँको वास्तविक समस्या भनेको चाहिँ उनीहरूको स्थायी बसोबास व्यवस्थापनको रहेको कुराहरू उनीहरूले हाम्रो कार्यक्रमको विभिन्न दौरानहरूमा पनि सुनाउनु भएको छ। र म यो भिडियो हेरिरहनु हुने दर्शकहरूलाई र सम्बन्धित निकायलाई पनि के एउटा अनुरोध गर्न चाहन्छु भने साँच्चै अहिले हेलम्बु, मेलम्ची लगायतका जो एउटा यो भिक्टिम भनेर चिनिएको छ, जो पीडित वर्ग भनेर चिनिएको छ, जो बाढी पीडित भनेर चिनिएको छ, उनीहरूको लागि स्थायी बसोबासको लागि सम्बन्धित निकायले पनि ध्यान पुर्याओस् र उनीहरूको स्थायी बसोबासको लागि एउटा सही ठाउँको छनौट गरेर उनीहरूलाई त्यो व्यवस्थापनको लागि यो सम्पूर्ण नीति नियम र सम्बन्धित निकायहरूले यतातिर ध्यान दिनुभयो भने साँच्चै यहाँको स्थानीयहरूलाई जो यो एउटा दुर्घटनाबाट जो एउटा बाढी पीडित बन्नुभएको छ उहाँहरूलाई सही उहाँहरूको जीवनमा पनि उहाँहरूको आगामी दिनहरूमा पनि सही मूल्याङ्कन रहने र सही सम्मान हुने यहाँहरूलाई अनुरोध गर्दै कार्यक्रमबाट हामी जो सम्पूर्ण रूपमा टिममा आएका छौँ, महेन्द्र दाई लगायतको सम्पूर्ण टिम र क्यामेरामा मोहन भाइ र म रामचन्द्र सुन्दास पनि यो कार्यक्रमको आजको एपिसोडबाट बिदा चाहन्छौँ। नमस्कार। हजुरको परिचय गराइदिनु एकचोटि।
मेरो विजय सिंह तामाङ, यही हेलम्बु गाउँपालिका वार्ड नम्बर 2 को। हाल चाहिँ म नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि हो। यहाँको जिम्मेवारी व्यक्तित्व भनौँ न, यहाँको जिम्मेवारी व्यक्ति नै हो।
अनि तपाईँहरूले यहाँ के के बाँड्नुभयो, के के सहयोग गर्नुभयो?
आज चाहिँ हामीले विशेष गरी उता के अरे इङ्ल्यान्डमै कहाँ अमेरिका कता कताबाट सहयोग गर्नुभएको रहेछ अविनाश घिसिङ, सागर लामा उहाँहरूले को मार्फत चाहिँ हामीले महेन्द्र दाई मार्फत उता सिन्धुपाल्चोक ठुलोपाकारको चाहिँ महेन्द्र मार्फत हामी चाहिँ चिनजानको साथीको नाताले एउटै पार्टीको नाताले चिनजान भएको थियो। अनि उहाँहरू चाहिँ एउटा रातको प्याकेज ल्याउन थोरै भयो भने यो मलम लगाउन यो घडीमा भन्ने कुरा भएपछि यो बाढी पीडितको लागि हामीले चाहिँ यो हेलम्बु गाउँपालिकाको यो चाहिँ हेलम्बु गाउँपालिकामा 7वटा वडा छन्। 7वटा वडामध्येको 6वटा वडा चाहिँ यो बाढी प्रभावित क्षेत्र पर्छ। त्यो चाहिँ तपाईँ ग्याल्थुमदेखि चाहिँ हामी प्रत्येक मृतकलाई चाहिँ यहाँ लगभग हेलम्बु गाउँपालिकाभित्र 13 जना मृतक रहेछ। प्रत्येकलाई चाहिँ 10,000को हिसाबले चाहिँ उहाँहरूकोले पठाएको रकमलाई 10,000 चाहिँ मृतकलाई चाहिँ दिने, अनि अरू चाहिँ विस्थापित भएको घर लडेकोहरूलाई चाहिँ मलम लाउनलाई यसो चाहिँ अलिकति के हुन्छ कि भनेर हामीले प्रत्येकलाई 3,000को हिसाबले यहाँ वितरण गरिरहेको छौँ, प्रत्येक घरलाई, घर लडेकोहरूलाई। त्यस्तो छ स्थिति।
तपाईँहरूले विशेष गरेर चाहिँ टोटल्ली भिक्टिम भएको घर लडेकोहरू र मृतकहरूलाई मात्रै राहत दिइरहनु भएको छ।
हजुर हजुर, त्यही हो, त्यो आंशिक त क्षति धेरै छन्। अब चाहिँ हामीले चाहिँ पूर्ण क्षतिले चाहिँ अलिक प्राथमिकता दिएको आंशिक।
हजुर, यहाँ चाहिँ यो जुन अहिले तपाईँले दिइरहनु भएको ठाउँ छ, यहाँ चाहिँ के ठाउँ हो, यहाँ चाहिँ के के भिक्टिमलाई तपाईँहरूले अथवा भनौँ को कस्ता पीडितहरूलाई चाहिँ तपाईँले राहत दिनुभयो आज?
यो आज चाहिँ लगभग यो चिउरे खर्कमा चाहिँ लगभग 24 घर छ भन्ने हाम्रो डाटामा छन्। 24 घर चाहिँ पुरै तपाईँको पीडित नै हो, सबै घरहरू बगाएर चाहिँ यहाँ टेन्टमा बसिरहेको छन्। त्यही भएर चाहिँ हामी 24 घरलाई चाहिँ यहाँ उपलब्ध गराएको छौँ। अनि पारी चाहिँ 40 भन्ने एउटा बस्ती छ, त्यहाँ 9 घर छ, 9 घरलाई पनि दिएको छौँ। माथि हाल्देमा हाल्दे र तिम्बु गरेर त्यहाँ 9 घर जति छ त्यहाँ पनि दिएको छौँ। हामी जे होस् यसको वरिपरिमा सबै चाहिँ रात पठाइसकेको छौँ हामीले आफूले सक्दो मृतकलाई, प्रत्येक मृतकलाई 10,000को हिसाबले र अरूलाई चाहिँ 3,000को हिसाबले हामीले पठाइसकेका छौँ।
भनेको यो चाहिँ बाहिरबाट कतैबाट सहयोग आएको पैसाहरू तपाईँहरूले?
यो हजुर अविनाश गायक, हाम्रो अविनाश घिसिङ, पप गायक अविनाश घिसिङ र सागर लामाको चाहिँ त्यसबाट आएको पैसा हाम्रो महेन्द्र दाई मार्फत आएको, उहाँको चाहिँ खातामा आएको रहेछ। उहाँले चाहिँ त्यो गरेर हामीले यसरी त्यो गरेको हो।
हस्, धन्यवाद।
ल धन्यवाद हजुरहरूलाई पनि है, ल धन्यवाद।
इनफ यति भनेपछि त हजुरको परिचय गराइदिनुहोस् त एकचोटि।
मेरो नाम चाहिँ सञ्चल लामा तामाङ। म यही हेलम्बु गाउँपालिका वार्ड नम्बर 5 निवासी हुँ। र यो अहिलेको जुन प्राकृतिक अकल्पनीय घटनाबाट, प्राकृतिक प्रकोपबाट हेलम्बु अत्यन्तै प्रभावित भएको छ। यहाँ धेरै मानिसहरू हताहत भएको छ, बेपत्ता भएको छ र मृतक परिवारहरूले आफ्ना मृतकको शवहरू पनि प्राप्त गर्न सकिरहेको छैनन्। पालिका र वडा र सम्बन्धित परिवारबाट पहिचान भएका मान्छेहरूको आधारमा यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ बेपत्ता भएको पनि छ र त्यसै गरी ठुलो धनजनको क्षति पनि भएको छ। र यो चनौटे बजार जुन यो हेलम्बु गाउँपालिकाको एउटा व्यापारिक केन्द्रको रूपमा पनि मानिन्छ र यो बजार पूर्ण रूपमा चाहिँ विस्थापित भएको छ र कतिपय घरहरू बगेर लगेको छ र कतिपयको पसल व्यवसायहरू पानीले बगाएको अवस्था छ। त्यसै गरी यहाँ ट्राउट माछा फार्महरू पनि थियो, त्यो फार्महरू पूर्ण रूपमा ध्वस्त भएका छन् र त्यहाँका व्यवसायहरू पूर्ण रूपमा चाहिँ विचलित भइसकेको अवस्था छ। र यहाँका बासिन्दाहरूमा पनि ग्याल्थुम बजार हुँदै ढुङ्ग्री बजार हुँदै जब यो तिम्बुदेखि माथि मेलम्ची खानेपानीको मुहानभन्दा अझ माथि नगोते भन्ने ठाउँको जुन पुलदेखि मुन्तिराको घनत्व बस्तीहरूमा धेरै मान्छेहरू चाहिँ विस्थापित भइसकेको हामीले देखिरहेका छौँ र पालिकाको तथ्याङ्क अनुसार पनि त्यो कुराहरू चाहिँ बाहिर आइरहेको छ र मिडियाहरूले पनि त्यो कुरालाई बाहिर ल्याइरहेको छ। अहिले अत्यन्तै हेलम्बु मार्माहिक अवस्थामा छौँ। प्राकृतिक समस्यामा हामी यहाँ बासिन्दाहरू तडपिरहेको अवस्था छ।
अहिले चाहिँ हामी केही मान्छेहरूको समूह यहाँ आएका छौँ र यहाँ चाहिँ अहिले उहाँहरूसँग पनि म थप कुराकानी गर्नेछु। यहाँ चाहिँ तपाईँहरूले आज के दिँदै हुनुहुन्छ र यो को मार्फत तपाईँहरूले प्राप्त गर्नुभएको सहयोगलाई चाहिँ तपाईँहरू आज यहाँ तपाईँको यो हेलम्बुको चनौटे लगायत ठाउँ बाँड्दै हुनुहुन्छ, यो चाहिँ जानकारी गराइदिनु त।
यो चाहिँ हाम्रो नेपाली कङ्ग्रेसका नेता महेन्द्र लामाजी हुनुहुन्छ र उहाँ लगायत उहाँले मलाई एउटा हेलम्बुको घटनाको विवरणको विषयमा सोध्नुभयो र यहाँ चाहिँ यति परिवारहरू मृतक परिवार यति छ र पूर्ण रूपमा घरै बगाई लगेका यति परिवार घरधुरीहरू छन् र पूर्ण रूपमा जोखिम अवस्थामा घरै छोडेर चाहिँ अन्यत्र बसोबास स्थानान्तरण गरेर बसिरहेको बस्तीहरू यति छन् भनेर उहाँसँग मैले आग्रह गरेँ र उहाँले विदेशमा रहनुभएका सागर लामा जुन एयरलाइन्समा अहिले बसोबास गर्नुहुन्छ जुन समाजसेवी, त्यसै गरी अविनाश घिसिङजी हुनुहुन्छ जुन एनआरएनए अन्तर्गत हुनुहुन्छ। उहाँहरूले यो हेलम्बुवासीको जुन प्राकृतिक प्रकोपमा परेर जुन खालको एउटा मानवीय पीडा भोगिरहेका समुदाय बासिन्दाहरूलाई चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी केही सहयोग गर्दैछौँ। त्यहाँका नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट केही रकमहरू उहाँहरूले स्वेच्छाले दिनुभएर जुन सङ्कलित भएका रकमहरूलाई चाहिँ हामी पठाउँदैछौँ भनेर जुन महेन्द्र लामाजीले भन्नुभयो र महेन्द्र लामाजी मार्फत हामीले पनि यहाँ समन्वय गरेर जुन अहिले
कति सङ्ख्यामा तपाईँहरू सहयोग गर्दै हुनुहुन्छ?
आज हामी जम्मा अहिलेसम्मको अवस्थामा 75 घरधुरीको अवस्था आइसकेको छ र अहिले छुटपुट भएका घरहरूलाई पनि हामीले चाहिँ अब किटान गरेर दिनुपर्दा 85 धुरीभन्दा माथिलाई हामी दिन सक्छौँ होला।
नगद दिँदै
नगद रकम चाहिँ उहाँहरूलाई प्रदान गर्दैछौँ र यहाँ कतिपय खाद्यान्न त्यसै गरी अब यो विभिन्न सामग्रीहरू चाहिँ आइसकेको हुनाले उहाँहरूलाई नगदै दिँदाखेरि उहाँहरूको गुजाराको लागि यो बर्खाको समयमा सहजीकरण हुन्छ भन्ने हेतुले हामीले नगद नै उहाँहरूलाई प्रदान गर्दैछौँ सर।
सहज। हस्, धन्यवाद।
हस्, धन्यवाद सर। हजुरहरूलाई पनि यो मिडियामा यहाँ आउनु भएर जुन हेलम्बुको पीडालाई जुन तपाईँहरूले आफ्नो मिडिया मार्फत देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यसै गरी सम्पूर्ण हेलम्बुवासीहरूको तर्फबाट तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद र यसै गरी तपाईँहरूले आगामी दिनहरूमा पनि सहयोग गर्नुहुनेछ भन्ने आशा लिँदै तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हामी गीत सङ्गीतका कुरा गर्छौँ, हामी लोकगीत र सङ्गीतका कुरा गर्छौँ। कसरी लोकगीत र सङ्गीतको श्रीवृद्धि गर्न सकिन्छ, यिनै कुराहरूमा आज कार्यक्रममा केन्द्रित रहन्छौँ।
जीवनका करिब 2 दशक लगभग रेडियोमा बिताउनु भएको र रेडियोमा धेरै नै हाम्रा श्रोताहरूले, दर्शकहरूले मन पराउनु भएको एउटा आवाज चन्द्रमणि गौतम, जसले नेपाली लोकदोहोरी क्षेत्रमा सम्बन्धित रहेर धेरै रेडियोहरू मार्फतबाट कार्यक्रम गर्नुभयो र अहिले रेडियो काठमाडौँ 92.1 मेगाहर्जको स्टेसन म्यानेजरको रूपमा उहाँ हुनुहुन्छ।
अब म सन्देशसँग रेडियो सिटीमा जोडिएँ होइन। जोडिसकेपछि अवस्था त काली लाग्दै थियो नि, किनभने त्यो बेलामा रेडियोमा हामी प्रोग्राम किनेर चलाउँथ्यौँ। त्यो एउटा स्ट्रगल एकदम गर्नु परेको थियो र त्यो गाह्रो पनि अवस्था हो, किनभने मान्छेहरू सिधै रेडियोमा प्रवेश गरेर त्यहाँका चाहिँ इनहाउस आरजे भएर काम गर्थ्यो भने हामीले चाहिँ बाध्यता त्यो बेलामा प्रोग्राम किन्नु पर्यो होइन। महिनाको धेरै रुपियाँ धेरै खर्च गरेर हामी रेडियोमा प्रोग्राम किनेर विभिन्न बाहिरका चाहिँ स्पोन्सरसिपहरू जुटाएर हामीले रेडियोमा त्यो यात्रा सुरु गरेका थियौँ।
त्यसले गर्दा ती पलहरू चाहिँ एकदम अहिले पनि सम्झना आउँछ होइन। एउटासँग 2000, एउटासँग 4000, एउटासँग यसरी यसरी नै बटुलेर रेडियोमा महिनाभरि जम्मा गरेको पैसा बुझाइन्थ्यो। त्यसपछि त्यहाँ केही मात्र मुनाफा हुन्थ्यो कि, त्यही पनि त्यो एउटा चाहिँ हौसलाका ती पलहरू चाहिँ बन्दा रहेछन् ती। र सँगसँगै ती अब गाह्रो समय एकदम स्ट्रगल भनेको त त्यही अरूसँग मागेको पैसाले स्पोन्सरसिप आउला नआउला थाहा छैन, कोही बेला आफ्नै गोजीबाट पैसा हाल्नु पर्थ्यो, घरमा के भनेर माग्ने होइन। रेडियोमा चाहिँ छोरो जागिर खान्छ भनेको छ, तर पैसा घरबाट लिएर जान्छ। त्यो समय चाहिँ एकदम अलिक पीडाकै समय थियो त्यो बेलामा।
अलिकति लोकगीत सङ्गीतको कुरा गरौँ। लोकगीत सङ्गीतमा अहिले अलिकति विकृतिहरू थपिएको हो कि अनलाइन मिडियाहरूदेखि लिएर ट्विटरहरूदेखि लिएर टिकटकहरूमा चाहिँ एक खालको सुन्नलाई पनि अलिक अप्ठ्यारो हुने खालका शब्दहरू पनि लोकदोहोरीमा प्रयोग भएको पाइन्छ। यो लोकदोहोरी विकृत हुँदै गएको हो कि के हो? हजुरको मूल्याङ्कन के छ?
होइन, लोकगीत भन्ने बित्तिकै लोकमनको आवाज नै बुझ्छौँ हामी चाहिँ। हामीले अहिले बोलिरहेका कुराहरू नि लोकगीत र सङ्गीत हुन् जस्तो हामीलाई लाग्छ। किनभने सबभन्दा ठुलो कुरो हाम्रो परिवेश के हो, हामी कुन संस्कृतिमा हुर्किएका छौँ भन्ने कुरा प्रमुख रहन्छ। र नेपालको परिवेशमा हेर्दा हामी यिनै संस्कृतिमा हुर्कँदै आएका छौँ। र हिजोको दिनदेखि नै हामीले आमाकै गर्भबाट आमाले घाँस काट्दै गर्दा तिनै सुसेली खेलेकै कुराहरू नै हाम्रो मानसपटलमा आउँछ। र लोकगीत र सङ्गीत हाम्रो जननी हो। हामीलाई जतिको यो माटोको माया लाग्छ, यो देशको माया लाग्छ, लोकगीत र सङ्गीतप्रति हामी त्यति नै झुकाव राख्छौँ। र अब अहिले पछिल्लो समय विकृति विसङ्गतिहरूका कुरा बजारमा आइरहेको अवस्था छ र त्यो कुराहरू गीत सङ्गीतहरू हेर्दा पनि देखिएको कुरा एकदम कुरा सही कुरा हो यो। तर यसलाई निर्मूल गर्नको लागि अथवा यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीले कलाकारहरूका चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन्, कलाकार आफैले चाहिँ यी कुराहरू बुझ्नु पर्यो जस्तो लाग्छ। हामी रेडियोको माध्यमबाट यी यस्ता अन्तर्वार्ताका माध्यमहरूबाट धेरै कुराहरू जानकारी गराइरहेका हुन्छौँ। किनभने लोकगीत र सङ्गीतमा विकृति विसङ्गति आयो होइन, छाडापन हुनु भएन। हामी त मौलिकतामा रमाउने मान्छे हो, तर लोकगीत र सङ्गीतमा किन हिजोको जस्तो मौलिकता पाइँदैन? हामी पनि सधैँभरि कलाकारलाई यही प्रश्न गर्छौँ र प्रश्न गरिरहँदा कलाकारहरूबाट उत्तर आइरहन्छ, ठिक छ अब अहिले एउटा गीत यस्तो भयो, अर्कोमा चाहिँ हामी मौलिकता निकाल्छौँ, मौलिकता झल्कने खालका गीत सङ्गीतहरू पस्किन्छौँ भन्न उहाँहरूले भन्नुहुन्छ। तर त्यो नारामा मात्र सीमित हुन्छ, उहाँले बोल्ने एउटा बोलीमा मात्र सीमित हुन्छ। तर अर्को पटक निकाल्दा पनि उहाँहरूले त्यो आफ्नो उसलाई छोडेको हुनुहुन्न र त्यही विकृति विसङ्गतिहरू ल्याइदिइरहनुहुन्छ। अब यसको लागि भनेको सबभन्दा ठुलो कुरा त राज्य हो। यो हामी कानुनी राज्यमा छौँ, यहाँ हरेक कुराहरूका चाहिँ कानुन छन् भने लोकगीत र सङ्गीतको चाहिँ किन कानुन बन्दैन? यो चाहिँ प्रतिप्रश्न यतिखेर हामी राज्यसँग गर्न चाहन्छौँ। र राज्यलाई ढकढकाउने काम भनेको संस्थामा बसेर नेतृत्व गर्नेहरू। आज लोकदोहोरी गीत सङ्गीतका लागि खोलिएका धेरै सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरू किन कानमा तेल हाल्न बसेका छन्? किन उनीहरू बिउजाउँदैनन्? के सधैँभरि हामीले मात्र रेडियोको माध्यमबाट होस् अथवा विभिन्न माध्यमबाट मात्र जानकारी गराएर चाहिँ आम श्रोता माझ पुर्याउनु पर्ने अनि श्रोताले खबरदारी गर्नुपर्ने? यो दायित्व त हाम्रो त छँदैछ, सँगसँगै कलाकारको पहिलो दायित्व हो नि। यी कुराहरू चाहिँ कलाकार साथीहरूले नबुझिँदा अनि ती संस्थामा बसेर नेतृत्व गर्नेहरूले नबुझ्दाखेरि चाहिँ आज विकृति विसङ्गतिहरू बढ्दै गएको हामी पाउँछौँ। अब अग्रज कलाकारहरूको भूमिका खै त आज अग्रज कलाकारहरू किन बोल्नुहुन्न? उहाँहरूले हिजोका दिनमा निकाल्नुभएका गीत सङ्गीतहरूमा त हामी मौलिकता पाउँथ्यौँ, तर किन आजका गीत सङ्गीतहरूमा त्यो मौलिकता हामी पाउँदैनौँ? र यति भनिरहँदा हामीले सबैलाई त्यो खालको आरोप लगाउन खोजेका पनि होइनौँ। केही त्यस्ता कलाकार साथीहरूले चाहिँ ती खालका गीत सङ्गीतहरू निकालिदिँदा चाहिँ विकृति र विसङ्गतितर्फ समग्र लोकगीत नै मुछिएको अवस्था छ। विकास बोर्डको गठन हुनुपर्छ कि हरेक कुराहरूको सेन्सरसिप हुनुपर्छ। सेन्सरसिप नभइकन यहाँ सधैँभरि छाडा नै हुने हो कि। त्यसैले सेन्सरसिपको लागि कलाकारले संस्थागत रूपमा पहल गर्नु पर्यो, राज्यसँग चाहिँ त्यो एउटा सेन्सर बोर्ड लोकगीत र सङ्गीतको लागि भनेर ल्याउनु पर्यो कि। यहाँ कत्रा कत्रा आन्दोलनहरू चाहिँ कलाकारले चाहिँ सफल बनाएका छन् भने यही कलाकारको आन्दोलन किन कलाकारले सफल नबनाउने? यसको लागि चाहिँ संस्थागत रूपमै कलाकार लागेर एउटा सङ्गीत विकास बोर्डको चाहिँ गठन भइदियो भने यी विकृति विसङ्गतिहरू आफै निर्मूल हुन्छन्। यहाँले भने जस्तै अहिले हेर्नुहोस् त, सामाजिक सञ्जालहरू हेर्नै हुँदैन, टिकटक हेऱ्यो भने खालि त्यस्तै खालका कुराहरू आउँछन्। त्यसलाई रोक्ने एउटा नियमन गर्ने निकाय हुनु पर्यो नि, होइन? युट्युबहरूमा जस्ता पनि गीत सङ्गीतहरू राख्न दिएको छ, यसको लागि पनि गीत सङ्गीत राख्नको लागि त्यो खालको एउटा आधिकारिक चाहिँ हुनु पर्यो, कसले हेर्ने भन्ने कुराहरू हो। सामाजिक सञ्जाल फेसबुकतिर जस्ता पनि पोस्टहरू भइरहेछन्, यी कुराहरू रोक्नको लागि त नियमन हुनु पर्यो नि त।
त्यसको लागि भनेको राज्यले एउटा चाहिँ विकास बोर्डको गठन तत्काल गर्नु आवश्यक छ अहिले। हुन त हामी रेडियोमा धेरैको अन्तर्वार्ता लिन्छौँ, तर हाम्रो लिने मान्छे कम नै हुन्छन् होइन। यसरी रामचन्द्र भाइहरू जस्तै केही साथीहरू आउनुहुन्छ, उहाँहरूले नि लौ न होइन दाईहरूले धेरैको अन्तर्वार्ता लिनुभयो, अब हामी पनि तपाईँहरूको बारेमा नि केही बुझ्नु पऱ्यो नि त आम श्रोता र दर्शकले भन्नुहुन्छ। यही यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। त्यही रमाइलो लाग्यो आज। सधैँ म प्रश्न सोध्थेँ भने आज रामचन्द्र भाइले प्रश्न सोध्नुभयो होइन, मैले त्यसका उत्तरहरू दिएँ। सायद अब ती कमी कमजोरीहरू नभए कि भन्ने मात्र डर लागेको छ, अरू त एकदम ठिक छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
समय र कार्यक्रममा जो उपस्थित जनाइदिनु भयो धेरै धन्यवाद दाइ।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, यहाँहरूले धेरै कुराहरू सुन्ने अवसर पाउनुभयो भन्ने मलाई लागेको छ। चन्द्रमणि गौतमसँग उहाँका अन्तरङ्ग कुराकानीहरू पनि गऱ्यौँ र समापन पनि भएको छ। दर्शकहरू, कार्यक्रम कस्तो लाग्यो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया चाहिँ हामीलाई कमेन्टमा गरिदिनु भयो भने अझ अगाडि बढ्ने प्रयासहरूमा हामी सफल रहने एउटा सुधार्ने एउटा मौका पाउनेछौँ। र क्यामेरामा मोहन सुन्दासका साथमा म रामचन्द्र सुन्दास पनि आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।